पनि नेपाल अटो ट्रेडरमा हामी हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि स्वागत गर्नेछौँ। आज हामीहरू रेसिङ मोटर्स प्राइभेट लिमिटेड एकान्त कुनामा आएका छौँ। आज शनिबारको दिन छ र आज रेसिङ मोटर्स प्राइभेट लिमिटेडमा के कस्ता गाडीहरू छन् त्यसको बारेमा हामी जानकारी दिन गइरहेका छौँ। र यहाँ आउनको लागि तपाईँहरू यो बाटो हुँदै आउन सक्नुहुन्छ। यो एकान्त कुना चोकबाट सातो बाटो जाने बाटोपट्टि 100 मिटर जति अगाडि गइसकेपछि देब्रे साइडमा छ। एकान्त कुना चोकबाट एउटा ट्र्याक रोड आउँछ, त्यो ट्र्याक रोड हुँदै हामी आउनुपर्ने हुन्छ। रेसिङ मोटर्समा हामीले पहिला पनि आएर यस्तै यहाँ भएको गाडीको बारेमा जानकारीहरू दिने कोसिस गरेका थियौँ र हाम्रा दर्शकहरूले धेरै नै मन पराइदिनु भएको थियो र उहाँहरूकै आग्रहमा फेरि आज एकपटक यहाँ आएर यहाँ रहेको सवारी साधनको बारेमा जानकारी दिने हामी प्रयत्न गर्नेछौँ। त्यस्तै सबैभन्दा सुरुमा यहाँ छ महिन्द्रा बोलेरोको डबल क्याब। यो 2017 मोडलको जीप छ भने यो 62,000 किलोमिटर अहिलेसम्म रन भइसकेको छ। यसको माइलेज 62,000 किलोमिटर। यो गाडीमा चाहिँ अलय व्हिलहरू आउँदैन, स्टिलको रिम आउँछ भने यसमा चाहिँ 5 सिट क्षमताको छ, साथै पछाडिपट्टि भारी बोक्नको लागि पिकअप ट्रक पनि हो यो। यसको इन्जिनको क्षमता भनेको 2.5 लिटरको छ। यो गाडी डिजल इन्जिन छ र यो गाडी चाहिँ डाँडाकाँडामा, अफरोडहरूमा प्यासेन्जर र भारी दुवै बोक्नको लागि चाहिँ एकदमै युजफुल छ। यदि तपाईँहरूलाई मान्छे पनि बोक्नु छ र मान्छेसँगै भारी पनि बोक्नु छ र डाँडाकाँडामा चलाउनु छ भने चाहिँ यो गाडी एकदमै उपयुक्त छ। एकदमै बलियो हुन्छ। पार्ट्सहरू नेपालको लगभग सबै ठाउँमा पाइन्छ र यो गाडीको बिल्ड चाहिँ एकदमै राम्रो छ। सबै स्टिलबाट बनेको हुन्छ, यसमा प्लास्टिकहरू युज भएको हुँदैन है। भित्र पनि हेरौँ। यसमा चाहिँ लग्जरीको लागि त्यस्तो खासै लग्जरी भनेर केही पनि हुँदैन। यो फोर व्हिल हो, यो हाम्रो गियर सिस्टम छ। नर्मल एउटा चाहिँ गाडीलाई अत्यावश्यक नभई नहुने कुराहरू मात्रै छ, बाँकी अरू सबै म्यानुअल हुन्छ। भने यो गाडीको चाहिँ तपाईँहरू यदि कमाइ गरी खाने भाँडो खोजिरहनु भएको छ भने चाहिँ यो गाडी एकदम उपयुक्त हुनसक्छ। हाम्रो गाउँ घरका हरियाली रोडहरूमा यो गाडी मजाले कुद्न सक्छ, मजाले भारी बोक्न सक्छ र मजाले तपाईँहरूलाई चाहिँ एउटा कमाइ गरेर दिने साधन बन्न सक्छ। अब त्यस्तै यो छ टाटाको टियागो XZ petrol भेरिएन्टमा छ। यो गाडी 35,000 किलोमिटर गुडेको छ भने यसको मूल्यहरू अहिले 18 लाख राखिएको छ। 2017 मोडलको गाडी हो यो। फुल अप्सन, यसमा सबै कुरा हुन्छ। AC, power steering, power window, steering wheel, music control लगायतका सबै फिचरहरू यसमा हुन्छ। थोरै बजेटमा एकदम लग्जरी फिल गर्नको लागि, लग्जरी राइड गर्नको लागि चाहिँ यो गाडी एकदमै उपयुक्त छ। गाडी एकदमै फ्रेस छ, कतै स्क्र्याचहरू केही पनि छैन, ठोकिएको पल्टिएको केही पनि छैन। यो गाडी एकदमै थोरै बजेटमा लग्जरी राइड गर्ने हो भने टाटा चाहिँ एकदमै राम्रो अप्सन हुनसक्छ। जापानिज, कोरियन, युरोपियन र अमेरिकन कारहरूको तुलनामा बजेट अनुसार धेरै फिचर्सहरू दिने गाडीमा चाहिँ टाटा अग्र पङ्क्तिमा आउँछ। यही गाडी यदि जापानिज अथवा कोरियन गाडी यत्तिकै अप्सन्सहरू भएको गाडी किन्ने हो भने यही मोडलको एकदम थोरैमा पनि हामीलाई 27-28 लाख पर्छ, जहाँसम्म यो गाडी चाहिँ 18 लाख अहिले बिक्री मूल्य राखिएको छ र त्यसमा पनि अझ केही नेगोसिएबल हुन्छ। त्यसकारण यदि तपाईँहरूसँग बजेट कम छ र पनि लग्जरी राइडको चाहिँ मजा लिन चाहनुहुन्छ भने यो गाडी एकदमै राम्रो अप्सन हुनसक्छ। त्यस्तै यहाँ छ मारुति सुजुकीको इको भ्यान। यो चाहिँ 7 सिटरमा छ भने यसमा चाहिँ एसी सहित आउँछ। यो चाहिँ 2011 मोडलको यो इको भ्यान 60,000 किलोमिटर कुदेको छ अहिलेसम्म। गाडी एकदम फ्रेस छ। 1200 सिसीको पेट्रोल इन्जिनको हुन्छ यसमा र यसको पिकअप र ग्राउन्ड क्लियरेन्स एकदमै राम्रो हुन्छ। हामीहरूको जस्तो अलिकति खाल्टाखुल्टी परेको सडकमा यो गाडीलाई कुनै समस्या हुँदैन, मजाले हामी चलाउन सक्छौँ। भने यसको मूल्य 11,75,000 राखिएको छ र त्यसमा पनि अझ केही चाहिँ नेगोसिएबल हुने, अझ केही घट्ने सम्भावना छ। यो गाडी चाहिँ यदि तपाईहरूलाई धेरैजना मान्छेलाई ओसार पसार गर्नु छ, कम्पनीको, हस्पिटलको, स्कुलको, अफिसहरूको स्टाफहरूलाई चाहिँ ट्राभलको लागि चाहिँ यो गाडी एकदमै बेस्ट हुन्छ। यसको बजेट एकदमै कम छ, जम्मा 11,75,000 र यसको मेन्टेनेन्स पनि एकदमै सस्तो हुन्छ। पार्ट्सहरू सबै पाइन्छ, सबैतिर पाइन्छ हैन, र ड्राइभ गर्न पनि एकदमै घिउ जस्तो छ, इजी छ। तपाईँहरूको वरिपरि अगाडि पछाडि सबैतिर देखिन्छ है, ड्राइभिङको लागि पनि एकदमै उपयुक्त छ। 11,75,000 मूल्य राखिएको यस इको भ्यानलाई यदि मन परेको खण्डमा रेसिङ मोटर्समा सम्पर्क गर्नुहोला। त्यस्तै यहाँ स्कोडाको ऱ्यापिड एलेगेन्स कार छ। यो सेडान कार हो। यो 2013 मोडलको 48,000 किलोमिटर गुडेको छ भने यसको इन्जिन चाहिँ 1.6 लिटरको पेट्रोल इन्जिन छ। यसमा चाहिँ power steering, power window, air condition, heater, adjustable steering, automatic climate control लगायतका सबै कम्फर्ट एन्ड कन्भिनियन्सहरू हुन्छन्। 2013 मोडलको स्कोडा ऱ्यापिड एलिगेन्स 20,50,000 रुपियाँमा बिक्रीको लागि राखिएको छ। अब त्यस्तै यो छ नेपालमा एकदमै रुचाइएको गाडी। यसको रिसेल भ्यालु पनि एकदमै राम्रो छ। यसको पार्ट्सहरू पनि इजिली अभाइलेबल छ। नेपालको सबैतिर यसको डिलरसिपहरू हुन्छ, सबैतिर यसको पार्ट्सहरू पाइन्छ। गाडी मेन्टेन गर्ने एकदमै सजिलो, माइलेज एकदमै धेरै दिने, चलाउन पनि एकदमै कम्फर्टेबल र राइड गर्न पनि एकदमै लग्जरी फिल हुने है। यो गाडी चाहिँ हाइन्डाईको ग्रान्ड i10 आस्था, यो 2016 मोडलको ग्रान्ड i10 आस्था छ। यो अहिलेसम्म 36,000 किलोमिटर गुडेको छ भने यसको चाहिँ इन्जिन 1.2 लिटरको पेट्रोल इन्जिन छ र यसको अहिलेको प्राइस भनेको 23,50,000 रुपियाँ राखिएको छ। यदि तपाईँहरू एकपटक गाडी लिइसकेपछि 5-7 वर्ष चाहिँ म गाडी चेन्ज गर्दिनँ, एउटै गाडी चढिरहन्छु भन्ने हो भने चाहिँ यो गाडी लिँदा एकदमै बेस्ट हुन्छ। नेपालमा एकदमै रुचाइएको, एकदमै चलेको गाडी छ र भोलि आफूलाई बिक्री गर्नु परेको खण्डमा पनि एकदमै भनेको जति मूल्य आउँछ र बिक्री गर्नु पनि एकदमै सजिलो छ। बजारमा यो गाडीको डिमान्ड एकदमै हाई छ। मिड क्लास हाम्रो नेपालमा चाहिँ मिड क्लास फ्यामिलीहरूले एकदमै रुचाउनु भएको गाडी छ। 4जना 5जनासम्मको फ्यामिलीको लागि एकदमै उपयुक्त छ। 2016 मोडलको 23,50,000 रुपियाँ यसको मूल्य छ। त्यस्तै अब यहाँ यो कियाको पिकान्टो छ। यो 2011 मोडलको, यसको इन्जिन 1250 सिसीको हुन्छ भने यो गाडी चाहिँ अहिलेसम्म 52,000 किलोमिटर गुडेको छ। यदि तपाईँहरूलाई फ्यामिली ह्याचब्याक बजेटमा चाहिएको छ भने यो गाडी पनि एकदमै बेस्ट हुनसक्छ। चलेको गाडी हो यो पनि, टिकाउ हुन्छ, बलियो पनि छ र एउटा मिड लेभल फ्यामिलीको लागि चाहिँ तपाईँको सिटी ड्राइभिङको लागि एकदमै बेस्ट छ र यसको मूल्य चाहिँ 14,50,000 राखिएको छ। अब त्यस्तै यो चाहिँ कियाको पिकान्टो नै हो। यो चाहिँ अलिकति लेटेस्ट मोडल छ, 2016 मोडलको हो। जम्मा 4 वर्ष मात्रै भयो यो गाडी। त्यस्तै यसको इन्जिन सेम जुन अघिको पिकान्टो जस्तै हो, एउटै हो इन्जिन यसको दुइटैको। तर यो गाडी चाहिँ जम्मा 39,000 किलोमिटर मात्रै गुडेको छ भने यसको चाहिँ 20 लाख रुपियाँ प्राइस राखिएको छ। तपाईँहरूलाई बजेट कम छ र अलिकति त्यस्तै बजेट पनि कम छ, धेरै नै कम छ र गाडी पनि अलिक ठिक्ककै चढ्न मन लागेको छ भने यो पनि एकदमै राम्रो अप्सन छ। यो चाहिँ पेरिडुवा भन्छ। पेरिडुवा भनेको मलेसियन कम्पनी हो र यसको यो चाहिँ भाइभा मोडल हो, पेरिडुवा भाइभा भन्छ यसलाई। यसको इन्जिन जम्मा 850 सिसीको मात्रै हुन्छ, पेट्रोल इन्जिन छ भने यो अहिलेसम्म 70,000 किलोमिटर गुडेको छ र यसको मूल्य चाहिँ 6 लाख रुपियाँ राखिएको छ। 6 लाखमा पनि अझ नेगोसिएबल छ, यसमा अझ केही कम हुने सम्भावना छ। अब पेरिडुवा भन्ने बित्तिकै यो चाहिँ हामीले नाम नसुनेको ब्रान्ड जस्तो हामीलाई लाग्छ, तर यो चाहिँ जापानिज कार म्यानुफ्याक्चरर डाइहात्सुको सब्सिडियरी ब्रान्ड हो र पेरिडुवाले बनाउने गाडीहरू सबै नै डाइहात्सुको कुनै न कुनै मोडलसँग रिलेटेड हुन्छ र यसले सबै इन्जिनहरू डाइहात्सुकै युज गर्छ। यो गाडी बनेको मात्रै मलेसियामा हो, तर यो गाडी फुल जापानिज टेक्नोलोजीबाट बनेको छ। त्यसकारण क्वालिटीमा कुनै पनि कम्प्रोमाइज छैन। तपाईँहरूले यो यति सस्तो गाडी, नाम नचलेको ब्रान्ड त्यति राम्रो नहोला कि भनेर चिन्ता गर्नु पर्दैन। र यो चाहिँ डाइहात्सुको मिरा भन्ने मोडलमा चाहिँ डिपेन्डेन्ट छ। त्यस्तै यो छ हुन्डाको एउटा लग्जरी सेगमेन्टको सेडान गाडी। यसलाई चाहिँ होन्डा सिटी भन्छ। यसमा होन्डाको आइभिटेक इन्जिन युज गरिएको छ। 1500 सिसीको पेट्रोल इन्जिन युज गरिएको छ भने यसको प्राइस चाहिँ 19,50,000 राखिएको छ। यो गाडी 2012 मोडलको हो। यसमा प्रदेश नम्बर 3 को नयाँ प्लेट लगाइएको छ। यो गाडी अर्को प्रदेशबाट, अर्को अञ्चलबाट चाहिँ अञ्चलीकरण भएर आएको छ, त्यही भएर यसमा नयाँ नम्बर प्लेट लगाइएको छ। र यो चाहिँ होन्डाको लग्जरी सेगमेन्टमा पर्ने गाडी हो। भन्नाको मतलब चाहिँ यसमा तपाईँहरूको कम्फर्ट एन्ड लग्जरी फिचर्सहरू लगभग सबै नै हुन्छ। त्यस्तै यहाँ छ यो मारुति सुजुकी स्विफ्ट। यो चाहिँ ZXI variant हो। यसको एकदमै लो किलोमिटर छ, जम्मा 9400 किलोमिटर मात्रै कुदेको छ यो गाडी भने यो चाहिँ 2019 मोडलको गाडी, नयाँ सोरुममा, ब्रान्ड न्यू सोरुमबाट भर्खर निकालेको जस्तो गाडी छ। तपाईँले भिडियो पनि हेर्न सक्नुहुन्छ। र यसको इन्जिन चाहिँ 1200 सिसीको पेट्रोल इन्जिन हुन्छ भने यसको अहिले राखिएको प्राइस चाहिँ 29 लाख रुपियाँ राखिएको छ। नेपालमा एकदमै धेरै चलेको, नेपालमा मात्रै नभएर तपाईँको वर्ल्ड वाइड एकदमै चलेको गाडी हो र नेपालमा यसको रिसेल भ्यालु पनि एकदमै राम्रो छ। भोलि 2-3 वर्ष चढेर फेरि यो गाडी बेच्नु पर्दाखेरि पनि तपाईँहरूलाई घाटा लाग्दैन। र यसमा चाहिँ यो पनि फुल अप्सन हो। यसमा कम्फर्ट एन्ड कन्भिनियन्सहरू सबै नै हुन्छ, फुल अप्सन गाडी हो हैन। यो फ्यामिलीको लागि 5जना एउटा मिड लेभलको, मिड साइजको फ्यामिलीको लागि चाहिँ मिड साइजकै ह्याचब्याक चाहिँ चाहिएको छ भने यो चाहिँ एकदमै बेस्ट अप्सन हुनसक्छ है। प्राइस पनि एकदमै मिलाएर दिएको छ, 29 लाख रुपियाँ मात्रै छ। त्यसमा अझ केही डिस्काउन्ट हुन पनि सक्छ। त्यसको लागि चाहिँ तपाईँले रेसिङ मोटर्समा सम्पर्क गर्नुहोला। अब त्यस्तै यो छ भोक्सवागनको भेन्टो, 1.6 लिटरको 1600 सिसीको इन्जिन छ। यो चाहिँ TDI variant भन्छ। TDI भनेको टर्बो डिजल। र यो चाहिँ 2013 मोडलको छ भने यो अहिलेसम्म 64,000 किलोमिटर कुदेको छ र यसको मूल्य चाहिँ 23 लाख रुपियाँ राखिएको छ। यो गाडी पनि जर्मनी प्रविधिबाट बनेको हुनाले एकदमै राम्रो छ। भोक्सवागन गाडीहरू लिँदाखेरि एउटा फाइदा के हुन्छ भने यो गाडीहरू एकदमै रिलायबल हुन्छ। जापानिज गाडीहरू जस्तै भोक्सवागनको गाडी पनि युरोपियन स्ट्यान्डर्डको भए पनि एकदमै रिलायबल हुन्छ। अब त्यस्तै भोक्सवागनकै कुरा गरिरहँदाखेरि यहाँ भोक्सवागनको पोलो पनि छ। यो चाहिँ भोक्सवागनको पोलो हाइलाइन भेरिएन्ट हो। यो चाहिँ 2013 मोडलको गाडी छ, 52,000 किलोमिटर कुदेको छ भने यसमा पनि 1600 सिसीकै इन्जिन हुन्छ। यो चाहिँ पेट्रोल इन्जिन हो र यसको मूल्य चाहिँ 19 लाख रुपियाँ राखिएको छ। अब त्यस्तै यहाँ छ यो हुन्डाईको नेपालमा एकदमै चलेको मिडल क्लास र अप्पर क्लासको फ्यामिलीले एकदमै रुचाउनु भएको क्रसओभर हुन्डाईको क्रेटा एसएक्स। यो चाहिँ सिआरटिआई एसएक्स सिआरटिआई भेरिएन्टमा छ। यो 2015 मोडलको गाडी हो। यो 36,900 किलोमिटर गुडेको छ भने यसको इन्जिन साइज चाहिँ 1500 सिसीको हुन्छ। यो चाहिँ डिजल इन्जिन हो। यसको मूल्यहरू 39,50,000 राखिएको छ। गाडी भर्खर सोरुमबाट निकालेको जस्तो छ, स्क्र्याचहरू केही पनि छैन। सो यो चाहिँ हुन्डाईको क्रेटा एसएक्स सिआरटिआई 2015 मोडल, 36,900 किलोमिटर, 39,50,000 मूल्य। र त्यस्तै यहाँ अर्को फोर्डको इकोस्पोर्ट छ। यो टाइटेनियम हो। यो 2014 मोडलको गाडी छ। 35,500 किलोमिटर अहिलेसम्म रन छ। यसमा डिजल इन्जिन छ, 1500 सिसीको इन्जिन हुन्छ भने यसको अहिलेको प्राइस चाहिँ 28 लाख रुपियाँ राखिएको छ। यसमा नर्मल युज भएको गाडी हो। गाडीको इन्जिन, गियर बक्सहरू सबै एकदमै राम्रो छ भने बडीमा चाहिँ हल्का स्क्र्याचेसहरू छ। त्यो नर्मल वेयर एन्ड टियर हो, कुनै मेजर एक्सिडेन्टहरू केही पनि भएको छैन। तपाईँहरू आएर गाडी चेक गर्न सक्नुहुन्छ। फुली लोडेड हुन्छ र यसको जुन यो स्पेयर टायर छ त्यो चाहिँ बुटमा नभएर पछाडिको डोरमा हुन्छ, ढोकामा हुन्छ। यसरी यहाँ देखाएको जस्तै यहाँ भित्र चाहिँ एउटा यसको स्पेयर टायर हुन्छ। यो चाहिँ कियाको स्पोर्टेज हो, all wheel drive. All wheel drive भनेको जस्तो फोर will ड्राइभमा चाहिँ आफूलाई चाहिएको बेलामा अगाडिको गियरलाई चाहिँ इन्गेज गरेर अगाडिको चक्कामा इन्जिनको पावर पुर्याउन सकिन्छ भने अल will ड्राइभमा चाहिँ त्यो जहिले पनि हुन्छ। त्यही भएर सडनली ड्राइभ गर्दै जाँदाखेरि कतै चाहिँ चिप्लो केही रहेछ भने चाहिँ अल will drive चाहिँ अटोमेटिकली इन्गेज हुन्छ, त्यसलाई म्यानुअली इन्गेज गरिरहनु पर्दैन है। त्यो चाहिँ एउटा फोर will ड्राइभको भन्दा अल will ड्राइभको त्यो चाहिँ एउटा एडभान्टेजेस हो। चारवटा चक्कामा चाहिँ इन्जिनको पावरहरू जहिले पनि ड्राइभ गरिरहेको बेलामा पुगिरहेको हुन्छ है। र यो चाहिँ 2016 मोडलको गाडी छ, एकदमै फ्रेस छ गाडी, हेर्दा एकदमै राम्रो छ। यसको चाहिँ मूल्यहरू 55 लाख राखिएको छ। यसमा 2 लिटर पेट्रोल इन्जिन हुन्छ भने यसको अहिलेको माइलेज चाहिँ करेन्ट रनिङ माइलेज चाहिँ 55,000 किलोमिटर छ। यसमा खासै मेन्टेनेन्सहरू केही पनि छैन होइन। नर्मल बडी स्क्र्याचेसहरू छ, त्यसलाई बफ गर्दाखेरि त्यो इजिली बफ गरेर पनि जाने खालको छ। र यो चाहिँ लग्जरी सेगमेन्टमा पर्छ र यसमा चाहिँ आउने एमेनिटिजहरू सबै हुन्छ, power steering, power window, automatic climate control होइन, ट्र्याक्सन कन्ट्रोल, एबिएसहरू चाहिँ सबै हुन्छ यसमा चाहिँ। त्यही भएर यदि तपाईँहरूलाई चाहिँ लङ राइड गर्नको लागि चाहिँ कुनै गाडी चाहिएको छ, अलिकति स्पेसियस गाडी चाहिएको छ भने चाहिँ यो एकदमै बेस्ट अप्सन हुनसक्छ। गाडी एकदमै फ्रेस छ। त्यस्तै यहाँ अर्को मारुति सुजुकीको स्विफ्ट पनि छ। यो पनि ZXI version नै हो भने यो चाहिँ 2016 मोडलको 38,000 किलोमिटर गुडेको छ। यो पुरानो मोडलमा छ। यसको इन्जिन चाहिँ 1200 सिसीको हुन्छ, पेट्रोल इन्जिन छ भने यसको मूल्यहरू चाहिँ 24,50,000 राखिएको छ र त्यो नेगोसिएबल हो। मारुति सुजुकी स्विफ्ट ZXI variant 2016 मोडलको 24,50,000 मूल्य। त्यस्तै यहाँ छ यो टाटाको नानो। यो रेसिङ मोटर्सको मात्र नभएर विश्वको सबभन्दा सस्तो कारमा गनिन्छ। यदि तपाईँहरू फर्स्ट टाइम ड्राइभिङ भर्खर सिक्दै हुनुहुन्छ, भर्खर लाइसेन्स लिनुभएको छ, आफ्नो हात सफा गर्नको लागि र आफ्नो ड्राइभिङको चाहिँ क्रियाकलापहरू सिक्नको लागि यदि एकदमै सस्तो गाडी हेर्दै हुनुहुन्छ भने यो गाडी चाहिँ फेरि तपाईँहरूको लागि राम्रो अप्सन हुनसक्छ। यसमा खासै सुख सुविधाका साधनहरू केही पनि हुँदैनन् र इन्जिन पनि एकदमै सानो हुन्छ। तपाईँहरूलाई लङ ड्राइभको लागि उपयुक्त छैन, सिटी ड्राइभिङको लागि, सामान्य ड्राइभिङको लागि मात्रै यो गाडी उपयुक्त छ। तर यो एउटा बाइकको मूल्यमा चाहिँ आउँछ। यसको मूल्य अहिले 3,50,000 भनिएको छ।
तपाईँहरूले यो गाडीलाई फेरि हेर्न सक्नुहुन्छ, टेस्ट ड्राइभ गर्न सक्नुहुन्छ र मन परेको खण्डमा फेरि यसलाई खरिद गर्न सक्नुहुन्छ। यो छ टाटाको नानो 9 लटको 3,50,000 मूल्य।